चाहिँ रिल्स बनाउनुको लागि रेडी हुँदैछौँ। गुड मर्निङ सबैजनालाई। म चाहिँ नानीहरूलाई स्कुल पुऱ्याउनुको लागि जाँदैछु। अन्त हामी चाहिँ घरदेखिको माथि आइपुगिसकेको छौँ। अन्त हामी चाहिँ यस्तो हुन्छ, अझै भाइहरूले लन्च ब्याग बोकिदिइराख्नु भएको छ नानीहरूको। यतानिर आइपुग्दाखेरि चाहिँ एकदम खलखल हुन्छ। सानो ठुलो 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 हिँडेछ। यहाँ दुईजना चाहिँ अगाडि र पछि हिँडेछ। न लस्करे सानो सानो ठुलो ठुलो हिँडेर। ब्याकग्राउन्डमा कस्तो राम्रो राम्रो चराचुरुङ्गी कराइरहेको छ। ल थर्के। हामी चाहिँ यता डल्लै काटेर आउनुपर्छ। अब चाहिँ हामी सडक आइपुग्यौँ। यहाँ चाहिँ बिसाउने ठाउँ है।
ल आमाले बिस्कुट खै खाइदियो।
यहाँ चौथरा छ भने त ढुक्कै हुन्छ नि है।
आमाले त्यसो बिस्कुट खाएको साथी पो थियो त्यही। हेलो, ऊ माथि। Hello, good morning.
थाक्यो?
हजुर।
हामी चाहिँ यहाँ फ्याक्ट्री आइपुग्यौँ। अनि यहाँ चाहिँ हो फुप्सरिङको फ्याक्ट्री। हामी चाहिँ फुप्सरिङ टी गार्डनबाट हो। अनि जतिजना नयाँ हुनुहुन्छ, हामी चाहिँ सानोमा भाँडाकुटी खेल्दाखेरि दाल भन्थ्यौँ यसलाई। अहिले चाहिँ घर आइपुगेर पनि अब यहाँ अलिकति मटर टिप्नु पर्यो। आउनु बित्तिकै चुल्हा लिपेँ अनि झाडु लाउनु पर्ने हुन्छ। बिहान हतारले केही नगरी गएको थिएँ। अन्त अब चाहिँ यहाँनिर अलिअलि मटर टिप्छु। पाल्कीको साग खानु चाहिँ एकदम राम्रो हो भन्छ, तर मलाई चाहिँ खासै चाहिँ मन पर्दैन।
अलिकति बजाएर आएको भए हुन्थ्यो त, एक गिलाससम्म बजाएर आएको भए हुन्थ्यो त।
यहाँ चाहिँ सिबी रोप्नुको लागि तयार गर्नुहुँदैछ पापाले। अनि म चाहिँ खाना बनाउन गएँ र भिडियो चाहिँ मैले यत्तिकै अन गरेर राखेको थिएँ।
यसो गरेर चाहिँ रोप्दिनु कस्तो हुँदो रहेछ क्यारे। कहिले महिना मर्ने भन्दै होटेलतिर पसे, होटेलको साउजीसँग सिबी रोप्नु बसे। के गर्नु, सिबीको जातै यस्तै हो। हेलो गाइस, सिबी रोप्दैछु मैले आज।
यसलाई चाहिँ बेसी फलाएर रोप्नु पर्यो भनेको, हुने कि नहुने ट्राई चाहिँ गरिदिउँ न, होला कि नहोला। अब त रोपेर फलाएर बेच्नु पो पर्छ नि। हे बाउ, कहाँ पो जन्म ल्याऊ हामीलाई यस्तो हौ। ए बाउ, कहाँ पो जन्म देऊ हामीलाई यस्तो हौ। ओ सिमी त फली रोपेर पनि रोपेकै जस्तै हो। त्यसै गरेर रोप्नु त रोपे फल्छ कि फल्दैन। यसो त चल्छ बारीमा पोसी सिमी त फल्छ त। बारीमा पोसी अलिअलि सिमी रोप्नु पो पर्छ त। अन्त पो अर्को पालि खानुमा पाउँदा खुसीमा होला है। हे साइला, साह्रै पो टेन्सन, रोपिदेऊ न सिमीको दाल। होइ होइ।
यो चाहिँ हाम्रो अनलाइनको सामान। अब चाहिँ यो खोल्नु आँटेको हो, मैले पनि हेरेको छुइनँ। यो चाहिँ साथीले चेक गरिदिएको थिएछ। अनि अब चाहिँ यस्तो हुँदो रहेछ। अब चाहिँ यसलाई जोड्नुपर्छ। अन्त अहिले घरि चाहिँ हाम्रो कृष्ण पनि स्कुलबाट आइसक्नु भएको छ। आउन यता नानी। यस्तो हुँदो रहेछ। खोल्नु त खोल्दैछु, जोड्नु पो कताबाट जोड्नु होला, जोड्नु चाहिँ कता कता होला। आया, यो माथिको रहेछ, यो मुनिको रहेछ, यो यसको रहेछ।
ए, यो माथिको तला हो, यो माथिको यसरी लगाउनु पर्छ होला। यो चाहिँ यसरी यसरी।
सजिलै रहेछ जोड्नु पनि, तर मेरो त फ्ल्याट फ्ल्याट एक फुस्केको फुस्केको भएर झन्डै भाँच्यो। यहाँ चाहिँ यहाँ माथि नै लाउनु होला, कता लाउनु पनि थाहा भएन, यता माथि जस्तै लाग्यो। अहिले टक्कै लाइट पनि दामी हुँदो रहेछ। दुई तिनवटा बनाउनुपर्छ नि त। लो है, हामी चाहिँ रिल्स बनाउनुको लागि रेडी हुँदैछौँ। कोही बेला त जोस पो चल्छ त।
कम्बरैमा पनि छ, कम्बरैमा पनि नाच्नु पर्छ।
कम्बर भाँची नाचिदियो कि हाँ। मलाई त कस्तो आँखामा धुलो पस्यो होला है अघि।
अन्त खाँचुलुका लेजीमा।
यो चाहिँ कृष्णाको साह्रै लामो छ, तर पछिसम्म हुन्छ यो।
हाई। I am ready, I am ready. नमस्ते, मेरो नाम कृष्ण राई। म बनाउँछु भिडियो, मेरो छेमाको भिडियो लाइक गरिदिनुहोस्।
चिम गर न, मुन्जी त नै हे। कृष्णले चाहिँ राई ड्रेस लगाएर छ, मैले चाहिँ मगर। हामी चाहिँ अलिअलि नक्कल पारेर चाहिँ अब यहाँ रिल्स बनाएँ बनाएँ, लास्टमा सेभ पनि भएन रहेछ। फेसबुकमा हाल्नुको लागि बनाएको, फेसबुकबाट जान्दिनँ रहेछु मैले बनाउनु, सबै कुनै सेभ भएन रहेछ।
हातखुट्टा कट्टु खायो।
ल हायौ, त्यत्रो मेहनतले बनाएँ, आँखा दुखी दुखी।